तेह्रथुमको म्याङलुङ अहिले देख्न सक्नुहुन्छ। यहाँ बिरालोको स्तम्भ बनाएर तेह्रथुमलाई एउटा पहिचान दिलाउन खोजिएको छ। यो चाहिँ तेह्रथुमको म्याङलुङ बस पार्क हो यो। तेह्रथुमको म्याङलुङ बिरालोको छ, म्याङलुङ देवी। हामी तेह्रथुमको बजारभित्र हिँड्दैछौँ। यस्तो छ बजारको बार, हेर्न सक्नुहुन्छ। अर्को बजार छ उता। त्यो अलिक सानो जिल्ला भएको भएर बजार पनि सुनसान देखिन्छ। वरिपरि सबै ब्याङ्कै ब्याङ्कले घेरेको छ यो तेह्रथुमलाई, हेर्न सक्नुहुन्छ। सबै ब्याङ्कहरू जति सबै सरकारी ब्याङ्कहरू यहीँ छन् वरिपरि। ल हेर्नुहोस्, यस्तो छ, हेर्न सक्।
अघि।
पाथिभरा देवी मन्दिर छ। माथि जाँदाखेरि त्यो डाँडामा माथि पर्छ, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँ बाटो, पुरै कालो खम्रे हाइवे हो यो है।
मध्य पहाडी लोकमार्ग।
ल हेर्नुहोस्, यस्तो छ है।
मध्य पहाडी लोकमार्ग।
मध्य पहाडी लोकमार्ग भन्छ यो सडकलाई चाहिँ। तेह्रथुमबाट धनकुटा जाने बाटो, यही बाटो हुँदै हामी धनकुटासम्म जाने गर्छौँ। यस्तो छ, हेर्न सक्नुहुन्छ यो बाटो एकदम राम्रो छ। केटीहरूलाई ठुला बडालाई स्वास्थ्यलाई मध्यनजर गर्ने राखिदिएको छ। यहाँ वृक्षारोपण गरेर हेर्नु न, वन कार्यालयले, डिभिजन वन कार्यालय तेह्रथुमको होला सायद यो वृक्षारोपण गरेको छ। कस्तो मजाले बिरुवालाई सेट गर्ने तरिका साह्रै राम्रो छ, नमुना काम गरेको छ, हेर्न सक्नुहुन्छ। यो बाटो पाथिभरा मन्दिर जान्छ। यस्तो छ बाटो। हामी चाहिँ अहिले बाइकमा यात्रा गर्दैछौँ। तेह्रथुमको यो म्याङलुङ बजारबाट सिधै अगाडि आएर माथि जानुपर्छ। यहाँ चाहिँ बाटो कतै कतै भित्र चाहिँ कच्ची बाटो पनि छ है। यहाँनिर चाहिँ भर्खर सडक पूर्वाधार विकास हुँदैछ, कच्ची बाटो छ, अप्ठ्यारो छ बाटो। अहिले हामी तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका माथि डाँडामा आइपुगेका छौँ, जहाँबाट चाहिँ यति राम्रो दृश्यावलोकन गर्न सकिन्छ। जो चाहिँ नेपालमा रहेर विदेश भ्रमण गर्दै हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ हाम्रो कोशी प्रदेशमा रहेको तेह्रथुम जिल्लामा अवस्थित यो दृश्य, जसले चाहिँ पर्यटन वर्ष 2082लाई सफल बनाउन केही हदसम्म मद्दत पुग्ने देखिन्छ। वाउ, कति राम्रो ठाउँ, वाउ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कस्तो छ क्युट, वाउ। खेतबारी रहेछ। के धान रोपेको छ त्यहाँ? ए हेर्न सक्नुहुन्छ हाम्रो यात्रा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर बिरालाको चाहिँ स्तम्भ बनाइएको छ जसले चाहिँ तेह्रथुमलाई एउटा पहिचान दिएको छ। हेलो गाइस, म त चिनेकै मेरो साथी होला भन्दै थिएँ। ल हेर्नुहोस्, यसरी चाहिँ पहिचान दिएको छ म्याङलुङलाई।